Hello guys, welcome back to my new video. सबैभन्दा पहिला तपाईहरुले प्ले स्टोर ओपन गर्नुस्। त्यसपछि माथि सर्च बारमा CI लेख्नुस्, आइहाल्छ। सिनेमा घर नेपाली मुभी लेख्दा पनि हुन्छ। सबैभन्दा माथि देखिएको सिनेमा घर नेपाली मुभी इन्स्टल गर्नुस्। अब इन्स्टल हुँदै होला हैन। त्यो सबैभन्दा पहिला इन्स्टल गर्न किन लागेको भन्दाखेरि त्यो इन्स्टल हुन टाइम लाग्छ, त्यो इन्स्टल हुँदै गर्छ। अब तपाईँ हेर्नुस् फुल भिडियो। अब सिनेमा घर इन्स्टल भइसक्यो भने झ्याप्प ओपन गर्नुहोस्। ल ओपन गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस देखायो होला, विभिन्न टाइपको मुभीहरू देखाइरहेको होला। अब त्यो मुभीहरू कसरी हेर्ने त्यो पनि फ्रीमा, मैले आज केही सिकाउँछु कि तपाईँहरूलाई फ्रीमा नेपाली मुभी, भर्खरै हलमा लागेको मुभी मोबाइलमै कसरी हेर्न सकिन्छ। ल गाइस, पहिला चाहिँ तपाईँ मुभीहरूको ट्रेलर हेर्नुहोस्, जुन मुभी राम्रो लाग्छ त्यो मुभी कसरी फ्रीमा हेर्ने भनेर तपाईँहरूलाई म अहिले एकछिनमा सिकाउँछु। ल पहिला तपाईँहरूले ट्रेलर हेर्नुहोस् है त। ल हेर्नुभयो त ट्रेलर कस्तो लाग्यो? अब हामी जानौँ कसरी फ्रीमा हेर्ने त यो मुभी। ल यो मुभी मात्रै होइन, अरू मुभी पनि। सबैभन्दा पहिला आफ्नो एकाउन्टमा जाने। मेरोमा चाहिँ 197 कोइन पहिलादेखि छन्, तपाईँकोमा 0 होला, त्यो चाहिँ तपाईँले कलेक्ट गर्नुपर्ने हुन्छ। कसरी कलेक्ट गर्ने उतल दिया हुन्छ, हेर्नु न, त्यहाँ जाने, एड सेड हेर्ने, भटाभट कलेक्ट चाहिँ भइहाल्छ। यदि त्यहाँ क्वेसनहरू पनि दिनुपर्ने हुन्छ, 50वटा क्वेसन हुन्छन्, 50 एउटा क्वेसनको एउटा कोइन हुन्छ, अनि 50वटा क्वेसन मिलाउनु भयो भने झ्याप्प 50वटा कोइन आइहाल्छ। ल क्वेसन आइसक्यो हेरौँ। नेपाली चलचित्र हिम्मतका निर्माताको नाम के हो भनेर चाहिँ यहाँमध्ये एउटा सही एन्सर छान्नुपर्ने हुन्छ। यो सही एन्सर छाने बापत तपाईँलाई मिल्छ 1 क्विन। ल हेर्नु, च्याट्ट मैले चाहिँ मिलाइसकेको छु, अब मलाई मिलिहाल्छ 1 क्विन। अब अर्को क्वेसन आइसक्यो, अर्को क्वेसन पनि हामी हेरौँ। ल अर्को क्वेसनबाट पनि 1 क्विन आइसक्यो। अब चाहिँ हामीले यो क्विनलाई क्लेम गर्ने चट्ट। अब हेर्नुहोस् यहाँ बढिसक्यो होला, मेरो क्विन 197 थियो, सायदै अहिले 198 भइसकेको होला। देख्नुभयो नि 198 भइसकेको छु, माथि अलरेडी क्लेम भनिसकेको छु, किनकि मैले क्लेम गरिसकेको छु। अब अन्त अन्त ठाउँबाट नि एपलाई रेट गरेर पनि झ्याट्ट हामीले कोइन पाउन सक्छौँ होइन। यस्तै गरी कोइन कलेक्ट गर्नुपर्छ। कोइन कलेक्ट गर्ने सबै पोलिसी भन्ने दिया हुन्छ त्यहाँनिर होइन, त्यो केही टेन्सन लिनु पर्दैन। 198 पुगिसकेको छ मेरो। अब चाहिँ एकछिनमा मैले यताउता एड सेट हेरेर होइन च्याट्टै 100बाट 200, 300, 200 भन्दा बढी बनाइहाल्छु। 200ले चाहिँ हामीले जुन पनि मुभी हेर्न सक्छौँ। ल हेर्नुहोस्, अब मैले क्लेम गरेर 200 पुरा गरिसकेँ। अब चाहिँ मैले जुन मुभी पनि हेर्न पाउँछु जो यो एपमा छ। हल्का बिचबिचमा एड पनि आउँछ, त्यसलाई पनि तपाईँहरूले हेर्नु पर्ने हुन्छ है त। एडलाई पनि हेर्नु होला र च्याट्ट 200 पुर्याउनु होला। मेरोमा चाहिँ अब 200 भन्दा बढी 202 पुगिसक्यो। अब चाहिँ मुभी हेर्ने। अब मुभी हेर्नको लागि के गर्ने त भन्दाखेरि केही पनि गर्नु पर्दैन। 200 क्विन भइसक्यो, चट्टै यो 200 क्विन खर्च गर्ने अनि मुभी हेर्ने हो। ल अब जाउँ हामी मुभीमा। ल अनि विभिन्न मुभीहरू देखाएका छन्। ल यो मुभी चाहिँ के हो, ल आइसक्यो, चट्ट हेर्नु है। अब यो मुभी हेर्नुको लागि चाहिँ अहिलेको पुरै चर्चित हो। यहाँ तपाईँले एउटा पिन हान्नुपर्ने हुन्छ। कुन पिन त भन्दाखेरिमा यो जो तपाईँले सबैभन्दा पहिला यो आइडी खोल्दाखेरि यो एप इन्स्टल गरेर आइडी खोल्नुपर्ने हुन्छ। जो त्यो आइडी खोल्दाखेरि तपाईँको नम्बरमा, जुन तपाईँले नम्बरबाट आइडी खोल्नुभएको हुन्छ, त्यो नम्बरमा चाहिँ एउटा त्यहाँ कोड पठाएको हुन्छ, त्यो चाहिँ तपाईँले राखिराख्नुपर्छ र त्यही हान्नुपर्छ। त्यो भुल्नुभयो भनेपछि चाहिँ हुँदैन। फेरि अहिले देख्नुभयो नि, मैले अहिले जे पाएँ त्यही नम्बर हानिरहेको छु, त्यो भएर भएकै छैन, किनकि त्यो जुन कोड त्यहाँ दिया हुन्छ त्यही चाहिँ हामीले त्यसलाई राखिराख्नुपर्ने हुन्छ र जहिले पनि हामीले त्यही प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ तपाईँहरूले कहिले पनि नभुल्नु होला, त्यसलाई चाहिँ राखिराख्नु होला। त्यति भएपछि हामीलाई अरू केही पनि चाहिँदैन, भटाभट मुभी हेर्न पाइन्छ, जुन मुभी पनि हेर्न पाइन्छ, भस्मीडन पनि हेर्न पाइयो, भिस्मीडन सबैले। अरे यार तपाईँ जुन मुभी मनपर्छ यहाँ जुन आएको छ त्यो हेर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।